दर्शक महानुभावहरू नमस्कार। न्युज नेपाल टिभीको न्युज बुलेटिनमा स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ, कृपया अन्त्यसम्म साथ दिनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। सुनको मूल्य तोलाको 3,90,000 रुपियाँ भन्दा माथि पुग्ने अनुमान। रवि र जीवी सहित 50 को मुद्दा फिर्ता, जिल्ला हुँदै सर्वोच्चतिर फर्कियो विवाद। निकोलस भुसालको घोषणापत्र नेपालमा 8 वर्षपछि स्वर्ग वैकुण्ठ मार्ग राष्ट्रिय गौरवको योजना बनाउने। जबरजस्ती करणीमा 2 जना पक्राउ। भिजन 10 सहित बन्दै गएको काङ्ग्रेस घोषणापत्र चुनावी परिचालनका लागि एकपछि अर्को सर्कुलर। संसद पुनर्स्थापना माग्ने लाही गोकुलको कटाक्ष, चुनावपछि आउने फैसलामा नकुर्नुहोस्। ओलीले फेरि भने 19 जना नाबालिकाहरूको मृत्यु मर्माहित छु, म निकै दुखी छु, तर मैले त्यस्तो गर्न लगाएको होइन। चुनावको मुख्य योजनामा राष्ट्रपति र उपराष्ट्रपति विदेश भ्रमण जाँदै संसद पुनर्स्थापनापछि रिट छिटो अगाडि बढाउनु पर्छ भन्दै काङ्ग्रेस पूर्व सांसदहरूले प्रधान न्यायाधीशको ध्यान आकर्षण गराउने। देउबाको रेकर्डमा गगनको ब्रेक, 34 वर्षमा को को भए त फेल। नेपाली युवाहरूको भविष्य पपुलिजमको पछाडि लागेर सुरक्षित हुँदैन। ओलीले भने जेनजी आन्दोलनमा गोली चलाउने आदेश दिएको छैन, सोच्न पनि सक्दिन। प्रतिनिधि सभा सदस्य निर्वाचन मतदाता शिक्षाका लागि सबै जिल्लामा पुग्यो नमुना पत्र। प्रधानमन्त्री कार्कीसँग नर्वेली राजदूतको शिष्टाचार भेटवार्ता। प्रतिनिधि सभा निर्वाचन काठमाडौँ क्षेत्र नम्बर 3 मा हाई प्रोफाइलसँग भिड्दै कुलमान घिसिङको भने परीक्षण। निर्वाचन आयोगलाई हर्क साम्पाङको जवाब, बालबालिका प्रयोग गरेको छैन, झुटो आरोप लगाइयो। लाइसेन्स परीक्षामा 60% चिकित्सा फेल। काठमाडौँ 10 मा काङ्ग्रेस एमाले नयाँलाई अवसर दिँदा रासपाले भने दोहोऱ्यायो। यी र यस्तै महत्त्वपूर्ण समाचार छन्, कृपया अन्त्यसम्म साथ दिनुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, कृपया तलको कमेन्ट बक्समा गएर कमेन्ट पनि गर्न सक्नुहुनेछ। सुरु गरौँ पहिलो र विशेष खबर। ओलीले फेरि भने 19 जना नाबालिकाहरूको मृत्युले मर्माहित छु, मेरो राजीनामा पछि धरोहराहरू जलाइएको हो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले गत 23 भदौको घटनालाई आफूहरूले गोली चलाउन आदेश नदिएको दोहोऱ्याएका छन्। पूर्व प्रधानमन्त्री समेत रहेका ओलीले बुधबार सामाजिक सञ्जाल फेसबुकमा स्ट्याटस लेख्दै 23 भदौको घटना आफूले गोली चलाउन आदेश नदिएको दोहोऱ्याएका हुन्। ओलीले केही दिन अघि तत्कालीन प्रधानमन्त्रीको रूपमा आफू नै गोली चलाउने जस्ता आदेश दिएको भन्दै गलत प्रचार भइरहेको दावी गरेका छन्। ओलीले लेखेका छन्, केही दिन यता एउटा पक्षले भदौ 23 को घटनाबारे गलत प्रचार गरिरहेको फैलाएको बताएका छन्। मानव प्रधानमन्त्री आफैले नागरिकमाथि गोली चलाउन आदेश दिएको हो भन्ने जस्तो भाष्य निर्माण भएको छ। यो कुरा पूर्ण रूपमा निर्धारित छ। हाम्रो संविधानले कुनै पनि प्रधानमन्त्रीलाई आफ्नै नागरिकलाई गोली चलाउन आदेश दिन पाउने अधिकार दिएको छैन। त्यसो त आदेश मैले कहिल्यै दिएको पनि छैन र दिने पनि छैन। यो सोच्न नसक्ने कुरा हो। संसद पुनर्स्थापना माग्नेलाई गोकुल बास्कोटाको कटाक्ष, चुनावपछि आउने फैसला नकुर्नुहोस्। नेकपा एमालेका अध्यक्ष गोकुल बास्कोटाले देश चुनावमा होमिएकोले संसद पुनर्स्थापनाको कुरै नगर्न आग्रह गरेका छन्। सामाजिक सञ्जालमा लेख्दै नेता बास्कोटाले प्रक्रियाले नै पुनर्स्थापना सम्बन्धी मुद्दाको फैसला चुनावपछि आउने बताएका हुन्। यसैले यो विषयको पछाडि नकुन्न उनले आग्रह समेत गरेका छन्। देश चुनावमा होमिसक्यो, मान्छे कता संसद पुनर्स्थापनाको कुरा गर्छन्, गोकुलले लेखेका छन्। र फाइनल्ली भन्छु, फैसला नै चुनाव सकिएपछि आउला, किनकि प्रक्रिया लामो छ, बास्कोटाले लेखेका छन्। बीचमा केही समय पुनर्स्थापनाको मुद्दा सेलाएको थियो, तर पछिल्लो केही दिन यता यो विषय चर्चामा आएको छ। निर्वाचन आयोगलाई हर्क साम्पाङको जवाब, बालबालिका प्रयोगको आरोप झुटो हो। श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङले निर्वाचनको प्रचारमा बालबालिकाको प्रयोग नगरेको जवाब दिएका छन्। बालबालिका प्रयोग गरेको उजुरीपछि निर्वाचन आयोगले साम्पाङलाई लिखित जवाब मागेको थियो। जवाबमा साम्पाङले बालबालिका प्रयोग गरेको आरोप गलत भएको पत्र पठाएका छन्। मैले कुनै अभिभावकलाई भनेर निर्देशन दिएर बालबालिका ल्याएर बालकलाई कुनै पनि काम अराएको छैन। फकाएर वा हतकडी लगाएर पनि प्रलोभन पारेर पनि कसैले नियत बस प्रचारमा लगाएको छैन, साम्पाङले लेखेको पत्रमा भनिएको छ। बालबालिका प्रयोगको आरोप गलत भएको, कारबाहीको आवश्यकता नरहेको उनको तर्क छ। सामाजिक सञ्जालबाट उठाइएका सबै सृष्ट सबै कामहरू गर्नुपर्दछ, सबै सत्य हुँदैनन्। दुध दुध जस्तो हुन्छ, पानी पानी जस्तो हुन्छ। दुध र पानीलाई एउटै हो भन्न मिल्दैन। त्यही भएर मलाई यो सामाजिक सञ्जालबाट देखेका टिका टिप्पणीबाट मलाई कारवाही गर्न नखोज्नुहोस्। मैले कुनै गल्ती गरेको।
छैन। यो देशलाई सधैँ भलो चाहेर हिँड्ने मान्छे हुँ, मैले भलो चाहिरहेको छु। श्रम संस्कृतिको पार्टीले नै यो देश बनाउन सक्ने भन्दै उनले उल्टो आयोगलाई यस्तो प्रश्नको जवाब दिएका छन्। प्रतिनिधि सभा निर्वाचन काठमाडौँ क्षेत्र नम्बर 3 मा हाई प्रोफाइल भिडन्त, कुलमानको भने परीक्षा। प्रतिनिधि सभा निर्वाचन नजिकै जाँदा काठमाडौँ क्षेत्र नम्बर 3 यसपटक विशेष चासोको केन्द्र बनेको छ। हाई प्रोफाइल उम्मेद्वारहरूको उपस्थितिले यो क्षेत्रको चुनावी प्रतिस्पर्धा निकै रोचक बन्ने देखिएको छ। खास गरी उज्यालो नेपाल पार्टीका उम्मेदवारी दिएका कुलमान घिसिङको प्रवेशसँगै यहाँको चुनावी सरगम फरक बन्ने अनुमान गरिएको छ। पूर्व मन्त्री तथा नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशकका रूपमा चर्चित घिसिङ सुशासन, कार्य सम्पादन क्षमता र इमान्दार सार्वजनिक छविका कारण आम मतदाता माझ लोकप्रिय बनिरहेका छन्। दशकौंसम्म पनि मुलुकले भोग्दै आएको दैनिक 18 घण्टासम्मको लोडसेडिङ अन्त्य गर्न उनले खेलेको भूमिकाले उनलाई काम गरेर देखाउने नेताका रूपमा स्थापित गरेको छ। यही पृष्ठभूमिका कारण काठमाडौँ क्षेत्र नम्बर 3 मा उनको उम्मेदवारीलाई अर्थपूर्ण रूपमा हेरिएको छ। घिसिङसँग प्रतिस्पर्धामा नेपाली कम्युनिस्ट पार्टी नेकपाबाट निरज लामा, राष्ट्रिय स्वतन्त्र पार्टीबाट रासपाबाट राजु राम पाण्डे, नेपाली काङ्ग्रेसबाट रमेश आचार्य तथा नेकपा एमालेबाट रामेश्वर फुस्याल मैदानमा छन्। यद्यपि घिसिङको प्रशासनिक अनुभव, नतिजामुखी नेतृत्व र विकासप्रतिको स्पष्ट दृष्टिकोणले उनलाई अन्य उम्मेदवारी भन्दा अलग पहिचान दिएको छ। घिसिङ नेपाल सरकारका पूर्व मन्त्री समेत हुन्। उनले 30 भदौ 2082 देखि प्रधानमन्त्री सुशीला कार्कीको नेतृत्वमा रहेको अन्तरिम मन्त्री परिषदको सहरी विकास, ऊर्जा, जलस्रोत तथा सिँचाइ, भौतिक पूर्वाधार तथा यातायात मन्त्रीको जिम्मेवारी सम्हालिसकेका छन्। 2082 पौष 23 गतेसम्म कार्यकाल उनले सम्हालिसकेका हुन्। मन्त्री तथा प्रबन्ध निर्देशक दुवै भूमिका उनले देखाएको कार्यकक्षमा नै उनको मुख्य राजनीतिक पुँजी बनेको हो। अन्य उम्मेदवारीहरूको रूपमा रासपाबाट उम्मेद्वार राजु पाण्डे काठमाडौँ महानगरपालिकाका निवर्तमान नगर प्रमुख प्रहरी हुन् भने नेपाली काङ्ग्रेसका रमेश अर्याल 2074 सालको स्थानीय तह निर्वाचनमा गोकर्णेश्वर नगरपालिका 6 का पूर्व वडाध्यक्ष हुन्। एमालेका उम्मेद्वार रामेश्वर फुस्याल पूर्व संविधान सभा सदस्य समेत हुन्। स्थानीय विकास, सुशासन, पूर्वाधार विस्तार, रोजगारी सिर्जना र प्रभावकारी सेवा प्रवाह सबै उम्मेद्वारहरूका साझा एजेन्डा भए पनि काम गरेर देखाउनुको अनुभवको आधारमा निर्माण गर्ने हो भने मतदाताको संख्या बढ्दै गएको छ। यसमा कुलमान घिसिङले जित्नै पर्दछ। यही कारण काठमाडौँ क्षेत्र नम्बर 3 मा कुलमानको उम्मेदवारीले चुनावी नतिजा कुन दिशातर्फ मोडिने हो भन्ने कौतूहलता अझ बढ्दै गएको छ। हाई प्रोफाइल उम्मेद्वारहरूको भिडन्त बीच काठमाडौँ 3 को चुनावी यसपटक व्यक्तित्व र कार्यक्षमता र विश्वसनीयताको परीक्षण लगायतको रूपमा हेर्न थालिएको छ। यो क्षेत्र भौगोलिक रूपमा आधा काठमाडौँको खानेपानी माग धान्ने क्षेत्र पनि मानिन्छ, तर यही क्षेत्रभित्रै खानेपानीको समस्या चर्को रूपमा आइरहेको छ। यही बाटो हुँदै खानेपानीको मुख्य सञ्चार बिछ्याएर पनि गोकर्णेश्वर नगरपालिका 4, 6 र 9 नम्बर वडा खानेपानीको दीर्घकालीन समस्या समाधान हुन सकेको छैन। ढल व्यवस्थापन, सडक सञ्चालनको अवस्था र फोहोर व्यवस्थापन जस्ता समस्या पनि पुरानै समस्या हुन्। त्यसै गरी गोकर्णेश्वर 1 मा सुन्दरी जल वन्य जन्तुको समस्या गम्भीर बन्दै गएको छ। शिवपुरी राष्ट्रिय निकुञ्जको मध्यवर्ती क्षेत्र भएकाले जंगली जनावरहरू बस्तीमा प्रवेश गरी नाली बाली नष्ट गर्ने समस्या लामो देखिएको छ। अब हाई प्रोफाइल उम्मेद्वारहरूको भिडन्तमा यी समस्याहरू मुख्य रूपमा हेरिएको छ। सो क्षेत्र यसपटक केवल दलगत प्रतिस्पर्धा मात्र नभई व्यक्तित्व, कार्यक्षमता र जनविश्वासको परीक्षणको स्थल पनि बन्न पुगेको छ। त्यो फागुन 21 गतेले नै तय गर्नेछ। चुनावको मुखमा राष्ट्रपति र उपराष्ट्रपति विदेश भ्रमण जाने भएका छन्। सरकार फागुन 21 गते प्रतिनिधि सभाको चुनाव गराउने तयारीमा रहेको बेला राष्ट्रपति रामचन्द्र पौडेल र उपराष्ट्रपति रामसाहेक यादव विदेश भ्रमणको तयारीमा लागिरहेका छन्। परराष्ट्र मन्त्रालय स्रोतका अनुसार राष्ट्रपति पौडेल माघ 18 गते जापानको 4 दिने औपचारिक भ्रमणका लागि यता जाने तयारीमा छन्। नेपाल जापान कूटनीतिक सम्बन्ध स्थापनाको 70औं वर्षगाँठोको अवसरमा राष्ट्रपति पौडेललाई जापानले भ्रमणका लागि बोलाएको परराष्ट्र मन्त्रालय स्रोतले जानकारी दिएको छ। नेपाल र जापान बीच सन् 1965 सेप्टेम्बर 1, विक्रम सम्वत 2013 भदौ 17 गतेमा कूटनीतिक सम्बन्ध स्थापित भएको हो। अहिले जापानमा पनि चुनावको तयारी भइरहेको छ। राष्ट्रपति पौडेल फर्केकै दिन उपराष्ट्रपति यादव युएई जाने तयारी भइरहेको छ। युएईमा हुने वर्ल्ड गभर्नमेन्ट समिटमा सहभागी हुन उनी त्यता जान लागेको राष्ट्र।
परराष्ट्र मन्त्रालयको स्रोतले जनाएको छ। उपराष्ट्रपति यादवले युएई जाने कार्यक्रम पहिला नै तय भइसकेको कारण राष्ट्रपति पौडेलको भ्रमण तालिका छोटो बनाएको परराष्ट्र मन्त्रालयका एक अधिकारीले जानकारी दिएका छन्। राष्ट्रपति तथा उपराष्ट्रपतिहरू एकैपटक देश बाहिर रहन नहुने परम्परा छ। त्यसैले पनि राष्ट्रपति पौडेलको भ्रमणलाई छोटो बनाइएको बताइएको छ। नेपाल जापान सम्बन्धमा प्रबन्धमा योगदान पुर्याएको भन्दै जापान सरकारले सन् 2020मा राष्ट्रपति पौडेललाई The Grand Gold of the Order of the Rising सनबाट सम्मानित गरेको थियो। त्यस बेला पौडेल काङ्ग्रेसका वरिष्ठ नेता थिए। रवि र जीवी सहित 50को मुद्दा फिर्ता, जिल्ला हुँदै सर्वोच्चतिरै फर्कियो विवाद। महाधिवक्ता सविता भण्डारीले रासपाका सभापति रवि लामिछाने, जीवी राई समेत 50 जनाको सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराध सम्बन्धीको मुद्दाको अभियोग पत्र संशोधन निर्णय सर्वोच्चमा मुद्दा विचाराधीन हुँदाहुँदै जिल्ला अदालतबाट निर्णय गराउन दबाव दिएको पाइएको छ। महाधिवक्ता भण्डारीले 2082 पुस 30 गते लामिछाने विरुद्ध काशी, काठमाडौँ, रूपन्देही र पर्सा जिल्ला अदालतमा दायर मुद्दाहरूमा सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको दावी कायम नरहेको गरी अभियोग पत्र संशोधन गर्ने निर्णय गरेको थियो। उक्त निर्णय माघ 2 गते महाधिवक्ताले संशोधन गरेकी थिइन्। सुरुमा रासपा सभापति लामिछानेको हकमा मात्र अभियोग पत्र संशोधन गर्ने स्वीकृति दिएकी महाधिवक्ता भण्डारीले 2 दिनपछि गोर्खा मिडियासँग जोडिएका सबै प्रतिवादीहरूको हकमा दुई अभियोगका अभियोग पत्र संशोधनका लागि अनुमति दिने निर्णय गरेकी थिइन्। महाधिवक्ताको निर्णयले फरार रहेका सहकारी ठगी मुख्य अभियुक्त जीवी राई समेतले 50 जनाको उन्मुक्ति पाउने भएपछि चौतर्फी विवाद भएको थियो। उक्त निर्णय विरुद्ध सर्वोच्च अदालतमा 2 गते नै रिट पेश गरेर थालिएको थियो। वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी, युवराज सफल सहितको सर्वोच्चले पेश गरेको रिट माघ 4 गते आइतबार दर्ता भएको सर्वोच्च अदालतमा रिट दर्ता भएपछि हतार हतार महाधिवक्ताले जिल्ला सरकारी वकिल कार्यालयहरूलाई अभियोग पत्र संशोधनको निवेदन जिल्ला अदालतमा पेश गर्न दबाव दिइन्। रूपन्देही जिल्ला अदालतमा सहकारी पक्षको अभियोग पत्र फिर्ताको निवेदन दर्ता गरायो। जिल्ला अदालतमा पनि पुस 6 गते पेशी तोकियो। सर्वोच्च अदालतले सोही दिन पहिलो सुनवाई गर्दै कारण देखाउ आदेश जारीमा छलफलमा बोलायो। महाधिवक्ताहरूले सर्वोच्चको आदेश आउनु अघि नै अदालतबाट सुनवाई गराएर फिर्ता गराउने कोसिस गरे पनि जिल्ला अदालतले स्वीकार गरेन। जिल्ला अदालत रूपन्देहीका न्यायाधीश श्यामलाल घिमिरेको इजलासले अर्को पक्षलाई झिकाउने आदेश समेत नगरी सर्वोच्च अदालतमा रिट विचाराधीन रहेको उक्त रिटमा अन्तरिम आदेशको टुङ्गो नलगाएसम्म सुनवाई नहुने आदेश दियो। न्यायाधीश घिमिरेले सर्वोच्चमा विवादमा रहेको रिट विचाराधीन भएको र लिखित जवाब माग गर्दै छलफलमा बोलाएको अवस्थामा कुनै आदेश गर्न नमिल्ने भन्दै त्यसको टुङ्गो लागेपछि पेश गर्नु भनी आदेश गरेको हो। त्यो आदेशसँगै लामिछाने सहित 50 प्रतिवादीको मुद्दा फिर्ता लिने निर्णय सर्वोच्चतिर सोझियो। जिल्ला अदालत रूपन्देहीका तहसिल कृष्ण प्रसाद पौडेलको सर्वोच्च अदालतमा विचाराधीन रिटको बारेमा टुङ्गो भएपछि मात्र सुनवाईका लागि पेश गर्ने आदेश दिएको जानकारी दिएका छन्। उनले सर्वोच्चमा विचाराधीन तीन थान रिट हुने निर्णयभित्र मात्र सुनवाईको प्रक्रिया हुने बताएको छ। सर्वोच्च अदालतले 8 माघमा दोस्रो सुनवाईका लागि पेशी तोकेको छ। जसरी पनि रवि लामिछानेलाई अब निस्कन नहुने सबै देखिएको छ। रवि अब फस्ने पक्का पक्की छ। निकोलस भुसालको घोषणापत्र, नेपाल 8 वर्षपछि स्वर्ग वैकुण्ठ मार्ग राष्ट्रिय गौरवको योजना। रूपन्देही क्षेत्र नम्बर 2 मा प्रतिनिधि सभा सदस्यको उम्मेद्वार दिएका निकोलस भुसालले भने कमल भुसालले आफ्नो चुनावी घोषणापत्रको प्रारम्भिक खाका सार्वजनिक गरेका छन्। नेपाल जनसेवा पार्टीका उम्मेद्वार भुसालले अबको 8 वर्षपछि अर्थात् 2090 सालमा नेपाललाई स्वर्गको एक नमुना बनाउने उल्लेख गरेका छन्। हरित स्वर्ग बनाउने उद्देश्य राखेको भन्दै उनले 2100सम्म पृथ्वीलाई स्वर्ग बनाउने उल्लेख गरेका छन्। उनले राष्ट्रिय गौरवका योजनाहरू प्रस्ताव गरेका छन्, जसमा वैकुण्ठ मार्ग, स्वर्ग जाने बाटो, 7 प्रदेश 7 चक्र, विश्वको उच्च रंगशाला, गोर्खाल्यान्ड बैंक र निदासम्मको जनकपुर र हिन्दू मन्दिर चौतारा उल्लेख गरेका छन्। भुसालको लक्ष्यमा एक महिनाभित्र सम्पूर्ण जेनजीका माग पूरा गर्ने र 3 महिनामा सहकारी जलविद्युत मिटर ब्याज पीडित पैसा फिर्ता गर्ने र एक वर्षमा शिक्षा, स्वास्थ्य, न्याय, सुरक्षा, पानी, बिजुली सबै निशुल्क गर्ने र 3 वर्षमा सारा नेपालीलाई रोजगारी दिएर देशको ऋण तिर्ने, 5 वर्षमा 3000 खर्बको अर्थतन्त्र सहित सारा नेपालीलाई करोडपति बनाउने उल्लेख गरेका छन्। हाम्रो महाअभियान भन्दै उनले आत्मनिर्भर नेपाल अभियान, देश फर्क अभियान, गाउँ फर्क अभियान र निरोगी नेपाल महाअभियान, राष्ट्र पुनर्निर्माणको महाअभियान, आफ्नो गाउँ आफै बनाऊ भन्ने र देश जाउँ भन्ने जस्ता नारा समेत उल्लेख गरेका छन्।
खगेन्द्र सुनारमाथि कारबाहीको माग। नेपालको राष्ट्रिय मर्यादा, राष्ट्रिय चिन्ह प्रतीक र राष्ट्रिय जनावरको अपमान गरेको भन्दै राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका नेता खगेन्द्र सुनारमाथि कारबाहीको माग गरिएको छ। बाँके क्षेत्र नम्बर 3 का रासपाका उम्मेद्वार समेत रहेका सुनारले अभिव्यक्ति, राष्ट्रिय चिन्ह प्रतीक र राष्ट्रिय जनावरको अपमान गरेको विषयमा छानबिन गरी कारबाही गर्न निर्वाचन आयोग समक्ष माग गरेको छ। आयोगका कार्यवाह प्रमुख निर्वाचन आयुक्त रामप्रसाद भण्डारीलाई आज बुधबार ज्ञापन पत्र बुझाउँदै सुनारले समाज भड्काउने काम गरेको भन्दै छानबिन गर्न हिन्दू जागरण नेपालले माग गरेको हो। सुनारले राजनैतिक लाभका लागि राष्ट्रियतासँग जोडिएका विषयमा गैर जिम्मेवारी अभिव्यक्ति दिएको भन्दै हिन्दू जागरण नेपालले सुनारले उम्मेदवारी खारेजी माग गरेको छ। सुनारले राजनीतिक लाभका लागि आम मानिसमा भ्रम फैलाउने, सामाजिक सद्भाव र असर पुर्याउने तथा राष्ट्रको गरिमा कमजोर बनाउने काम गरेको त्यसको छानबिन गर्नुपर्ने ज्ञापन पत्रमा जोडिएको छ। यस्ता अभिव्यक्तिहरूले निष्पक्ष र शान्तिपूर्ण रूपमा निर्वाचन प्रक्रिया अघि बढाउन नकारात्मक प्रभाव पार्ने भएकाले समयमै यस्ता गतिविधि रोक्नुपर्नेमा माग गरेको छ। छानबिन गरी प्रचलित कानून र निर्वाचन आचार संहिता अनुसार सुनारलाई कारवाही गर्नुपर्ने माग गरेको छ। पूर्व मन्त्रीको घोषणापत्र, गाँजा खेतीलाई वैधानिकता दिने, जेल परेका युवाहरूलाई बिना शर्त छुटाउनु पर्ने। नेकपा एमालेका धनकुटाका उम्मेद्वार राजेन्द्र राईले यसपटकको निर्वाचनमा सामाजिक तहलका मचाउने एजेन्डा अघि सारेका छन्। यसअघि नै म्यान अफ the इलेक्सनको उपाधि पाइसकेका र तेस्रो पटक शानदार जित सहित संघीय संसदमा छिर्ने दाउमा रहेका राईले बुधबार सार्वजनिक गरेको 15 बुँदे प्रतिबद्धता पत्रमा धनकुटाले गाँजा मुद्दालाई प्रमुखताका साथ उठाएका हुन्। केन्द्रीय सदस्य तारा तिनजुङ र जिल्ला अध्यक्ष शिव आङछ्याङ साक्षी राखेर सार्वजनिक गरिएको उक्त पत्रमा राईले आफू निर्वाचित भएमा गाँजा खेतीलाई वैज्ञानिकता र औषधि जन्य प्रयोगका लागि वैधानिकता दिलाउने मात्र नभई गाँजा ओसार पसारको आरोप जेलमा कोचिएका निर्दोष बन्दीहरूलाई तत्काल रिहा गर्न पहल गर्ने घोषणा गरेका छन्। राईले आफ्नो प्रतिबद्धता मात्रै चौथो बुँदामा प्रष्ट रूपमा लेखेका छन्। गाँजा खेतीलाई वैधानिकता दिलाउन र ओसार पसारको नाममा जेल परेका निर्दोष व्यक्तिहरूलाई रिहाई गर्ने तत्काल आफूले कदम खेल्ने बताएका छन्। गाँजाको मुद्दासँगै राईले विकासका ठूला र महत्वाकांक्षी आयोजनाहरू पनि उत्तिकै प्राथमिकता दिएका छन्। उनले नमस्ते झरनादेखि नाम्चे बजारसम्म केबल कार निर्माण गर्ने र धरान लेउती सुरुङ मार्ग निर्माण कार्यक्रम तीव्र गर्ने बाचा समेत गरेका छन्। त्यस्तै नयाँ पुस्ता अर्थात् जेनजी युवाहरूलाई लक्षित गर्दै उनीहरूका लागि नवप्रवर्तनात्मक सिप र रोजगारीको वातावरण सिर्जना गर्ने प्रतिबद्धता समेत राईको योजनामा समेटिएको छ। धनकुटाको समृद्धिका लागि पर्यटनलाई मुख्य आधार बनाउँदै विभिन्न क्षेत्रमा पर्यटन पूर्वाधार काम अघि बढाउने उनको योजना छ। उनी पूर्व खानेपानी मन्त्री समेत भएका व्यक्ति हुन्। भिजन 10 सहित बन्दै काङ्ग्रेस घोषणापत्र, चुनावी परिचालनका लागि एकपछि अर्को सर्कुलर। करिब 24 घण्टा अघि नेपाली काङ्ग्रेसले आफ्नो आधिकारिकता फेसबुक पेजमा अपडेट गर्यो। भिजन 10 बदलिदो काङ्ग्रेस बदलौं, देशको ग्राफतिरको उल्टो होइन सुल्टोतर्फ लयौं र देशलाई समृद्ध बनाऊ। भिजन 10 के हो भनेर काङ्ग्रेसले खुलाएको छैन। भिजन 10 भित्र के के पर्छन् त्यो पनि सार्वजनिक गरेको छैन। यद्यपि यो काङ्ग्रेसको घोषणापत्रसँग जोडिएको विषय हो। 21 फागुनमा हुने निर्वाचनको विषय पनि हो। काङ्ग्रेसको घोषणापत्र पार्टी सभापति गगनकुमार थापाको नेतृत्व टिमले लेखिरहेको छ। घोषणापत्र लेख्न टोलीलाई संयोजन गरिरहेको प्रताप पौडेलका अनुसार भिजन 10 काङ्ग्रेसको घोषणापत्रको महत्त्वपूर्ण अंश हो। 23 र 24 गते भदौ जेनजी विद्रोहको जगमा 21 फागुनमा निर्वाचन हुँदैछ। काङ्ग्रेसले अबको घोषणापत्र त्यही विद्रोह पश्चातको उपलब्धिलाई संस्थागत गर्ने रणनीति भएको बताएको छ। विशेष गरी जेनजी विद्रोहको चालेको सुशासन र समुन्नतिलाई जग बनाएर घोषणापत्रको बुँदा लेख्ने कार्य रहेको काङ्ग्रेस लागेको पौडेलले बताएका छन्। जेनजी विद्रोहको चाहना नै सुशासन र समृद्धिको माग हो। हामीले यसलाई मूल थिम बनाएर घोषणापत्र लेख्दैछौँ, पौडेलले लुक न्युज नेपाल टिभीसँग बताएका छन्। जेनजी विद्रोह यस अघिसम्म स्थिर काङ्ग्रेसले पुस 27 देखि 30 सम्म विशेष महाधिवेशन गरेर परिवर्तनको सुरुवात गरेको हो। गगन थापाको नेतृत्व र विश्वप्रकाश शर्माको रणनीतिक योजनामा पुरानो पुस्तालाई विदाई गर्दै नवीन काङ्ग्रेस बनाउने प्रयास भइरहेको छ। यतिसम्म कि संसदीय व्यवस्थामा विरलै देखिने घटना भावी प्रधानमन्त्रीको घोषणा गरेको पार्टी अघि बढेको छ। पार्टीको भरपूर रूपमा मधेसलाई आफ्नो पक्षमा पार्न सभापति नै चुनाव लड्न सर्लाही 4 पुगेका छन्। उपसभापति विश्वप्रकाश शर्मा चुनावै नलडेर चुनावी कमान्डरको रूपमा पार्टीलाई जिताउन लागेका छन्। विरासत जोडेर भए पनि पुराना नेतालाई प्रकाशमान सिंह, शशाङ्का कोइरालाले टिकट पाउन सकेनन्।
अर्थात् टिकट वितरणदेखि नै रणनीति रूपमा अघि बढेको काङ्ग्रेस 165 वटै निर्वाचन क्षेत्रमा उम्मेदवारी उठाएको छ। 106 जना नयाँ उम्मेद्वारहरूले टिकट पाएका छन्। यो काङ्ग्रेसको समानुपातिक तर्फको मत बढाउने अवसर भएको बुझाइ काङ्ग्रेस नेताहरूमा छ। 165 वटै निर्वाचन क्षेत्रमा उम्मेदवारी दिनु भनेको काङ्ग्रेसले समानुपातिक मतलाई बढाउनु हो। यो सकारात्मक विषय पनि हो, नेता डाक्टर शेखर कोइराला भन्छन्। काङ्ग्रेसले नवीन तथा बिक्ने रणनीति नबनाएर उसलाई सहज छैन। रवि लामिछाने र बालेन शाह लगायत मिलेर बनेको नयाँ दल रासपाले माहौल बनाएको छ। पुरानो दलबाट वाक्क दिक्क भएको भन्दै घन्टी रासपाको चुनाव चिन्ह प्रेम मतदातामा जागेको छ। बालेनलाई भावी प्रधानमन्त्री घोषणा गरेर रासपा निर्वाचनमा होमिएको छ। त्यसलाई काउन्टर दिन सभापति थापालाई केन्द्रीय समिति बैठकबाटै भावी प्रधानमन्त्रीको उम्मेद्वार घोषणा गरेको काङ्ग्रेसले घोषणापत्र लेखनदेखि अन्य विविध बाटोमा रणनीति भूल चालाइरहेको छ। घोषणापत्रमा काम गरिरहेका पौडेलका अनुसार पार्टीको आर्थिक समृद्धि, बलियो र बदलिँदो सामाजिक परिवेश, नागरिक आवश्यकताको मध्यनजर गर्दै समुन्नत नेपाल, सम्मानित नेपाल र नेपालीको अनेक पक्षहरूलाई भिजन 10 भित्र सम्पन्न गरेर ग्राउन्ड बनाएर लैजाने विषय रहेको बताएका छन्। जसरी पनि त्यसमा रणनीति बनाएर अब काङ्ग्रेसले नयाँ बाटो, नयाँ काङ्ग्रेस र नयाँ रणनीति अनुसार अगाडि बढ्ने पनि न्युज नेपाल टिभीलाई बताएका छन्। प्रतिनिधि सभा सदस्य निर्वाचन मतदाता शिक्षणका लागि सबै जिल्लाहरूमा पुगे नमुना पत्र। आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनको तयारीका लागि मतदाता शिक्षा दिन सबै जिल्लामा नमुना पत्र पुगिसकेको निर्वाचन आयोगले जानकारी दिएको छ। कुल 10,98,200 नमुना पत्र छपाई भएको र ती मतपत्र छपाईमा शिक्षाका लागि सबै जिल्लाहरूमा पुगिसकेको आयोगका सहसचिव एवं प्रवक्ता नारायण प्रसाद भट्टराईले जानकारी दिएका छन्। पहिलो हुने निर्वाचित हुने निर्वाचन प्रणाली मार्फत हुम्ला, कालीकोट, जुम्ला, मुगु, डोल्पा जिल्लाका लागि मतपत्र छपाई कार्य सम्पन्न भइसकेको बताएका छन्। बाँकी जिल्लाहरूमा मतपत्र क्रम छपाई भइरहेको आयोगले जनाएको छ। यही माघ 25 गतेदेखि फागुन 5 गतेसम्म 165 वटै निर्वाचन क्षेत्रमा मतपत्र ढुवानी गर्ने योजना रहेको प्रवक्ता भट्टराईको भनाइ छ। समानुपातिक तर्फको करिब 2 करोड भन्दा बढी मतपत्र छपाई कार्य भने सम्पन्न भइसकेको आयोगले जानकारी दिएको छ। प्रधानमन्त्री कार्कीसँग नर्वेली राजदूतको शिष्टाचार भेट। प्रधानमन्त्री सुशीला कार्कीसँग हिजो नर्वे राजदूत ड्याग्री मिलियाङ्ससँग शिष्टाचार भेट भएको छ। प्रधानमन्त्रीको कार्यालय सिंहदरबारमा सम्पन्न भेटलाई द्विपक्षीय आपसी हितको विषयमा कुराकानी भएको हो। उक्त अवसरमा राजदूत मियोसेले नेपालका प्रथम महिला प्रधानमन्त्रीका रूपमा कार्कीलाई आउँदा खुसी व्यक्त गर्दै उनको नेतृत्वमा आगामी निर्वाचन सम्पन्न हुने विश्वास व्यक्त गरेका छन्। साथै नेपालको शान्ति प्रक्रिया, संविधान निर्माण, जलविद्युत दियो विकास लगायत क्षेत्रमा नर्वेली सघाउँदै आएको स्मरण गराउँदै उनले आगामी दिनमा पनि निरन्तर रहने विश्वास व्यक्त गरेका छन्। प्रधानमन्त्री कार्की पनि असामान्य परिस्थितिमा आफू सरकारमा आउनु परेको तर अब बिस्तारै मुलुक सामान्य अवस्थामा फर्किँदै गरेको चुनावमा होमिएको बताएकी छन्। नर्वेली सहित अन्तर्राष्ट्रिय समुदायबाट प्राप्त विश्वास र समर्थनका लागि उनले धन्यवाद पनि दिइन्। प्रधानमन्त्री कार्कीसँग राजदूत मियोसले यो पहिलो पटक भेट गरेका हुन्। देश दौडामा बालेन कहाँ पुगेर के सन्देश दिँदैछन् त? तत्कालीन काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेन अहिले गएको माघ 4 गते राजीनामा दिएर राष्ट्रिय स्वतन्त्र पार्टीमा आएका हुन्। 2079 को स्थानीय तहको निर्वाचनमा भारी मतान्तर सहित विजय बनेका मेयरले कार्यकालको 1.5 वर्ष बाँकी हुँदै राजीनामा बुझाएर संसदीय राजनीतिमा होमिएका हुन्। राष्ट्रिय स्वतन्त्र पार्टी राष्ट्रपाका वरिष्ठ नेता बालेन यति बेला देश दौडामा छन्। राष्ट्रपाले जनकपुरमा माघ 5 गते पहिलो चुनावी घोषणा कार्यक्रम गरेको थियो। सो कार्यक्रममा राष्ट्रपा सभापति रवि लामिछाने र बालेन एउटै मञ्चमा देखिएका थिए। मैथिली भाषामा सम्बोधन गर्दै बालेनले संघीय संरचनालाई कमजोर नभई थप दृढता बनाउनु पर्नेमा बताएका थिए। जनकपुरबाट काठमाडौँ आउनु पर्ने बाध्यताको अन्त्य गर्नुपर्ने उनको भनाइ थियो। यहाँको प्रमुख प्रशासनिक अधिकृत फेर्न काठमाडौँ जानुपर्ने संघीयताको अर्थ रहेको भन्दै काठमाडौँ अधिकार माग्न जानुपर्ने ठाउँमा होइन, घुम्न जाने ठाउँ हो, पशुपति स्वयम्भू हेर्न जाने हो, अधिकार माग्न होइन, बालेनले बताएका थिए। मधेसको छोरो प्रधानमन्त्री बन्ने नभई राम्रा मान्छे आउने भएकाले रासपालाई भोट दिन बालेनले आग्रह समेत गरेका थिए। सोही साँझ बालेन आफ्नो उम्मेदवारी दर्ताका लागि झापातर्फ हिँडेका थिए। मनोनयन दर्ताकै दिन माघ 6 गते बालेनको समर्थनमा र्याली निकालिएको थियो। त्यसको भोलिपल्ट माघ 7 गतेदेखि झापामा आफ्ना समर्थक शुभचिन्तकहरूसँग भेटघाट तीव्र गरेका थिए। तीव्र गरेका बालेन शाह अहिले फेरि पश्चिममा आइरहेका छन्। इलाम, पाँचथर, ताप्लेजुङ, तेह्रथुम, सङ्खुवासभा, धरान, धनकुटा, इटहरी समेतको भ्रमणको पुरा गरी शनिबार साँझ विराटनगर हुँदै विमानस्थल हुँदै काठमाडौँ आइपुगेका हुन्। झापा 5मा आफ्नी श्रीमती सबिना काफ्लेलाई घर दैलो अभियानमा खटाएर यति बेला बालेन सुदूरपश्चिमको दार्चुला पुगेका छन्। उनी बुधबार माघ 14 गते बिहान बिहान मात्रै डडेलधुरा हुँदै दार्चुला पुगेका हुन्। बालेनले 11 राजधानी उम्मेदवारीहरूसँग भेटभाट गरिसकेका छन्। माघ 12 गते काठमाडौँ हवाई मार्ग मार्फत नेपालगञ्ज पुग्ने थिए। माघ 13 गते बर्दिया ठाकुर बाबा दर्शन गरेका बालेनले दिउँसो पार्टी कार्यालय उद्घाटन गरेका हुन्। जनसम्पर्क तथा अभिवादन अभियानका लागि सुदूरपश्चिम भ्रमणमा रहेका बालेनले कैलाली विभिन्न स्थानमा आयोजित कार्यक्रम सम्पन्न गरिसकेका छन्। बालेन अब काठमाडौँ फर्किनेछन्। काठमाडौँ फर्केपछि फेरि उनी विभिन्न जिल्लामा जाने कार्यक्रम रहेको बताइएको छ। रासपा सभापति रवि लामिछानेको भने चोट लागेर हस्पिटलमा छन्।